नमस्कार। अब आज हामी व्यवहारमा बहस गरौँ है, विशेष गरी माल एडेप्टिभ बिहेभियर भनेको यस्तो व्यवहार गर्नुहुन्छ तपाईँले या गर्नुहुन्न जुन चाहिँ आफूले अरूले मजाले अब्जर्भ गर्न सक्छन्। त्यस्तो व्यवहार गर्नु भइरहेछ जुन चाहिँ गर्नु हुँदैन, जस्तो व्यवहार गर्नु सुरु गर्नु परेको छ जो चाहिँ तपाईँले गर्न छोड्नु हो, बुझ्नै। विशेष गरी माल एडेप्टिभ भन्ने बित्तिकै बेढङ्गको, बेमेल, अनुकूलित नभएर प्रतिकूलित व्यवहार, जसले गर्दा तपाईँको र तपाईँको परिवारको र तपाईँको साथीसँगी आफन्त र समग्र समाजको एउटा प्याटर्न, एउटा मिठासमा प्रत्यक्ष र अप्रत्यक्ष समस्या देखाउँछ। मलाई मेरो कारणले के समस्या देखाउँछ र जस्तो लाग्ला, तर समस्या देखाउँछ। तपाईँको कारणले तपाईँको परिवारलाई पनि गाह्रो छ, तपाईँलाई पनि गाह्रो भइरहेछ। यसले गर्दा एउटा समाजमै आपत परिरहेको हुन्छ, समग्र राष्ट्रलाई नै आपत पार्छ, त्यो नियमले पार्छ। कुरो चाहिँ के हो भने मैले गरेको व्यवहार समय सान्दर्भिक किन भएन चाहिँ मुख्य कुरा हो। मैले गरेको व्यवहार उमेर अनुसारको किन भएन, मलाई दिएको जिम्मेवारी अनुसारको किन भएन, कानुन अनुसार किन भएन, कानुन भनेको लिखित अलिखित दुइटै कानुन अनुसार किन भएन, त्यसले गर्दा प्रोडक्टिभ किन भएन, मैले गरेको व्यवहार उत्पादनमूलक किन भएन, मैले गरेको व्यवहार खासै अरूलाई किन स्वीकार्य भएन, मैले गर्नुपर्ने व्यवहार किन गरिनँ, नगर्नुपर्ने व्यवहार किन गरिराखेको छु, यो विषयमा हामी बहस गरौँ। एकचोटि दुईचोटिका कुरा होइन, लगभग लगभग नियमित, नियमित मतलब अलि लामै समयसम्म, नर्मली 6 महिनाभन्दा बढी समयसम्म मैले गरेको व्यवहार किन यस्तो भयो, त्यो पछाडि हामी अलिकति बहस सुरु गरौँ। नर्मल्ली मैले त्यो व्यवहार गर्दाखेरि त्यो व्यवहारको तीव्रताहरू पनि कडा, तीव्र गाह्रो हुने अरूलाई, आफूलाई, फ्रिक्वेन्सी पनि कडा, बारम्बार गाह्रो हुने अरूलाई, आफूलाई, अरूलाई बारम्बार, ड्युरेसन पनि कडा, अवधि पनि लामो समयसम्म आफूलाई अरूलाई गाह्रो हुने। याद गर्नु है, चुस्स चुस्स टुच्च टुच्च होइन बहस। परिवारलाई चाहिँ यसो कहिलेकाहीँ रिसाएका कुराले गर्दाखेरि तपाईँलाई रिहाब राखेकै होइन, कहिलेकाहीँ यसो 6 महिनामा एकचोटि अथवा 3 महिनामा एकचोटि अथवा महिनामा एकचोटि पार्टीमा गएर रक्सी खाएको कारणले राखेको होइन, शिवरात्रिमा गाँजा खाएको कारणले तपाईँलाई राखेको होइन। यो चाहिँ नर्मल्ली बिहेभियरमै प्रत्यक्ष रूपमा असर परेका कारणले तपाईँलाई राख्न बाध्य भएको हो। यो एउटा बाध्यात्मक परिस्थिति हो। यो बाध्यता तपाईँको लागि पनि बाध्यता छ, किनभने तपाईँलाई यहाँ बस्न गाह्रो छ। परिवारलाई पनि बाध्यता छ, किनभने परिवारलाई पनि तपाईँ उहाँ नहुँदा गाह्रो छ, र समग्रमा एउटा साथीलाई गाह्रो छ, तपाईँको आफन्तलाई गाह्रो छ, जसलाई तपाईँको कारणले असर परेको छ उनीहरूलाई गाह्रो छ, भलै होइन होला के गाह्रो हुन्छ जस्तो लागे पनि। समग्रमा भन्नुपर्दा कोही व्यक्ति रिहाब किन आओस् भन्दा उसको बिहेभियर प्याटर्नमा प्रब्लम भएकै कारणले गर्दा कोही व्यक्ति रिहाब आउन बाध्य भएको हो है। पुनर्स्थापना केन्द्र किन राखिन्छ? पुनर्स्थापना केन्द्र राख्नुको पछाडि महत्त्वपूर्ण कन्सेप्ट भनेको चाहिँ एउटा यस्तो उपचार पद्धति जुन उपचार पद्धति अरू तिनवटा उपचार पद्धतिबाट नलागेपछि यहाँ राखिन्छ। त्यही हामीले बारम्बार भनेका छौँ, प्रिभेन्सन, प्रमोसन, प्रिभेन्सन, क्युरेटिभ, यी तिनवटाले केही छोएन। र रिहेबिलिटेसन भनेको त्यो नछुँदासम्म उसको विस्थापित भयो, उसको जीवन, उसको सम्बन्ध, उसका व्यवहार, उसका जागिर, हरेक कुरा विस्थापित हुने सङ्घारमा पऱ्यो, उसको स्वास्थ्य, उसको मन, उसको परिवार विस्थापित हो, विस्थापित हुन खोज्यो। त्यस कारण त्यहाँ फेरि पुनर्स्थापित हुनको लागि एउटा स्ट्राटेजीहरू, एउटा रणनीति निकाल्नलाई, सिकाउनलाई, बुझाउनलाई र फेरि त्यो धरतीमा, त्यही धरतीमा गएर, यो चौघेराभन्दा बाहिरको धरतीमा गएर त्यो मान्छे एडप्ट हुन सकोस्, त्यो मान्छे एडजस्ट हुन सकोस् र त्यो मान्छेको जीवन फेरि स्थापित होस् भन्नको लागि तपाईँलाई केही समयको लागि दुःख दिनलाई राखिएको। यो दुःख नबुझिदिनु, यो तपाईँको उपचार बुझिदिनु, यो तपाईँको काउन्सिलिङ बुझिदिनु, यो तपाईँको थेरापेटिक एउटा इन्टरभेन्सन बुझिदिनु, यो रणनीति बुझिदिनुहोस्। तपाईँ जबसम्म रणनीति बुझ्नुहुन्न तबसम्म ट्रिटमेन्ट एप्रोचलाई तपाईँले कहिले स्वीकार्न सक्नुहुन्न। नस्वीकार्ने बित्तिकै के हुन्छ, फेरि त्यो मान्छे बाहिर गइसकेपछि त्यही प्याटर्नमा हिँड्याउँछ, थिङ्किङ प्याटर्नमा, त्यही इमोसनमा हिँड्याउँछ, डिसरेगुलेट भएको इमोसनमा, र त्यही कुराले गर्दा उसको बिहेभियर प्याटर्न पनि त्यही माल एडेप्टिभ हुन्छ, त्यही बेढङ्गको हुन्छ, हुन्छ, हुन्छ। त्यस कारण तपाईँले यहाँ यस्तो यो ठाउँमा यस्तो या यो या योभन्दा अरू पनि सबै रिहाबहरू राम्रा राम्रा रिहाबमा यस्तो ठाउँमा आउनुभएको छ जसले तपाईँलाई कमसेकम पनि अवेर गराओस्, कमसेकम पनि एक्सेप्ट गर्न सिकाओस्, कमसेकम पनि गोल सेट गर्न सिकाओस्, कमसेकम पनि त्यो विषयवस्तुलाई लिएर तपाईँमा दिनुपर्ने इन्टरभेन्सनहरू, थेरापी आइडियाहरू, थेरापीका कन्सेप्टहरू, थेरापीका थ्योरीहरू, थेरापीका तिनै प्र्याक्टिकल स्ट्राटेजीहरू तपाईँले लिनुहोस् र सकेसम्म सजिलो र छिटो तपाईँ यहाँबाट बाहिर जानुहोस्। त्योभन्दा अरू केही गोल हुँदैन, केही मोटो हुँदैन है। त्यो कुरा बुझ्ने। र अब बिहेभियर भन्ने बित्तिकै बुझिहाल्यो, अब्जर्भ गर्न सक्ने, मजाले अब्जर्भ गर्न सक्ने कसले? आफूले या परिवारका सदस्य अथवा साथी आफन्तले अथवा छिमेकीहरूले अथवा समग्रले। तपाईँको व्यवहार, मेरो व्यवहार, उसको व्यवहार, सबैको व्यवहार मजाले देख्न सकिन्छ। त्यो मजाले देखेको बिहेभियर एडप्टिभ छ या माल एडप्टिभ छ पनि क्लियर छुट्याइदिन सक्छ। यो कुरो ठिक छ, यो ढङ्गको छ, यो बेठिक छ, बेढङ्गको छ। तपाईँलाई मैले गरेको व्यवहार गलत नलागे पनि त्यो माल एडप्टिभ हो, किनभने त्यो अब्जर्भ गर्दाखेरि बेढङ्गको देखियो। कहिलेकाहीँ मैले गरेको व्यवहार ठिक छैन जस्तो लाग्यो भने त्यो ठिक छ। जस्तै कहिलेकाहीँ त्यो पर्फर्मेन्स एन्जाइटी हुनेहरू उसले ला म सक्दिनँ, म फेल हुन्छु जस्तो लाग्छ, तर उसले फर्स्ट हानेर हुन्छ, तर उसले लागेको कुरा गलत हो नि, ला मलाई खत्तम सोच्लान्, मलाई कस्तो नराम्रो सोच्लान् भन्छ, तर सबैले उसलाई राम्रो सोचिरहेको हुन्छ। खत्तम सोच्लान् भनेर ऊ साइड लागेको हुन्छ, आफ्नो पर्फर्म राम्रो गरे हुँदैन, तर खासै उसलाई राम्रो भनिरहेको हुन्छ, किन उसले अज्युम गरेर मिलेन नि त। उसले गरेको व्यवहार ठिक छ तर उसलाई त्यस्तो लागेन। त्यो एउटा समस्या हो भने अर्को प्याटर्न के आयो त, मैले गरेको व्यवहार ठिक छैन तर मलाई ठिक लाग्यो, बुझ्नु है। इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ क्या। म ठिक छु, मेरो एकदम ठिक छ, तर समस्या छ भने तिमीलाई छ, परिवारलाई समस्या देख्ने, फुपूलाई देख्ने, अब मम्मीलाई, जीवनसाथीलाई अथवा अरूलाई देख्ने समस्या हो। यो प्याटर्न, यो व्यवहार, यिनै बेढङ्गको व्यवहारका कारणले तपाईँहरूलाई यो बेढङ्गको व्यवहार मिलाउनको लागि विभिन्न स्ट्राटेजीहरू सिकाउनलाई यहाँ राखेको। जबसम्म तपाईँले स्वीकार्नुहुन्छ त्यो तबदेखि तपाईँ सिक्न पनि सक्नुहुन्छ। स्वीकार्न पनि नसक्नेहरूको छुट्टै एउटा प्याटर्न बन्छ र स्वीकार्नको लागि टाइम लाग्छ। तपाईँलाई 3 महिना 6 महिना लाग्छ। त्यो 3 महिना 6 महिना लागेर स्वीकार्नु र त्यसपछि ट्रिटमेन्ट सुरु हुनुभन्दा कि त 6 महिनापछि सुरु हुन्छ त्यसको ट्रिटमेन्ट, 3 महिनादेखि 6 महिना उसलाई स्वीकार्न लाग्छ, कि त त्यो 6 महिनाबाट निक्लिन्छ अनिखेर बल्ल बल्ल स्वीकारेर अब कहाँबाट सिक्ने हो र बाहिर गएपछि फेरि चिप्लिन्छ ऊ। त्यस कारण तपाईँले सकेसम्म धेरै छिटो र चाँडो एक्सेप्ट गर्न, जे जे हो त्यही एक्सेप्ट गर्न, जे जे होइन त्यो होइन भनेर स्वीकार्न तपाईँले सिक्नुपर्छ। जति बढी स्वीकार्यो त्यसपछि तपाईँमा काम गर्न सजिलो हुन्छ हामीलाई, तपाईँले तपाईँलाई काम गर्न सजिलो हुन्छ, संस्थाले तपाईँलाई काम गर्न, तपाईँमा काम गर्न सजिलो हुन्छ। काम भनेको यिनै यही इन्टरभेन्सनहरू, यिनै थेरापीहरू, आइडियाहरू, यिनै तपाईँका विभिन्न बिहेभियर एप्रोचहरू, वर्क थेरापीहरू, यिनै कग्निटिभ थ्योरीका सम्बन्धी थेरापीहरू, डायलेक्टिकल बिहेभियर थेरापीहरू है, विभिन्न स्ट्राटेजी, फ्यामिली सिस्टम थेरापीहरू तपाईँमा लागू गर्न सजिलो हुन्छ र तपाईँ छिटोभन्दा छिटो त्यो लागू गरेपछि रिजल्ट निकाल्न सजिलो हुन्छ है। मैले अघि नै बारम्बार भन्छ कि यहाँको स्टे भनेको आदि हो, मुख्य स्टे बाहिर हो। यहाँ तपाईँको ट्रिटमेन्ट आदि हुन्छ, यहाँ रियल उपचार बाहिर हो। त्यही भएर तपाईँ बाहिर गइसकेपछि नि उपचार पद्धतिमै बस्नुहोस्। यहाँ तपाईँ स्पष्ट क्लियर छ, अघि म्यामले भन्दै हुन्थ्यो कति चेन्ज हुनुपर्छ राम्रो भन्दै हुन्थ्यो। ल भनेको त के तपाईँको आदि काम त भयो नि त, यहाँ आदि काम त भयो, केही न केही त भयो तपाईँलाई, केही न केही। एक त तपाईँको मुखमा चिज पर्न पाएन यो चौघेरामा, अर्को रियलाइजेसन बढी भयो, त्यो फ्लेक्सिबिलिटी भनेको त्यो लचक हुन सिक्नुभयो साथीसँगै, आफन्त के अरे साथीसँगीबाट, यी साथीहरूबाट अथवा आफूले आफूले एक्सेप्ट गरेर होइन, अलिकति तपाईँले माइन्डसेट चेन्ज गर्न हेल्प भयो। यहाँ विभिन्न सरहरूले दिएका तपाईँलाई आइडिया, कन्सेप्ट र थ्योरीहरू, त्यो मिटिङ कन्सेप्टहरूले गर्दा हो त है भनेर तपाईँलाई सहज लिन सिक्यो है। सबैको एउटै गोल छ, एउटै तपाईँको एउटै मकसद छ, त्यो मकसद मिल्यो तपाईँहरूको, सबैको मिल्यायो नि त। एक हाम्रो गोल भनेको एडिक्सनबाट मुक्त हुने र मेरो बिहेभियर, जुन मेरो एटिट्युड, बिहेभियर, पर्सनालिटी चेन्ज गर्नुपर्ने कुराहरू चेन्ज हुनु छ, यही त यो मकसदहरू मिल्यो भनेपछि यहाँ तपाईँको आदि ट्रिटमेन्ट सुरु के भन्छ मा तपाईँ त जानुहुन्छ, फेरि नि आदि त त्यहाँ हो नि त गर्ने, आदि गर्ने पनि त्यहीँ उपचारै गर्ने हो। तपाईँले त्यहाँ गएर तपाईँ चाहिँ गएर फुकिए त्यो राजाको ऊ फुकियो भने जस्तो होइन, त्यहाँ गएर तपाईँले उपचार सुरु गर्नुपर्छ। तपाईँ पहिलो दिनबाट उपचार सुरु गर्नुपर्छ। मिटिङ कहाँ कहाँ छ त्यहाँ जोइन हुनु पऱ्यो। मलाई के केले रिल्याप्स हुने सम्भावना हुन्छ नि त्यो प्रिभेन्ट गर्न सिक्नु पऱ्यो। मलाई ट्रिगर फ्याक्टर एनालाइसिस गर्न सिक्नु पऱ्यो। मलाई मेरो इमोसनले साथ दिँदैन कुन कुन कन्डिसनमा, त्यो इमोसनहरू रेगुलेट गर्नको लागि तपाईँले भूमिका खेल्नु पऱ्यो। सबभन्दा मलाई चित्त नबुझ्ने मान्छेसँग एक मायाको माफ र माया गर्न सिक्नु पऱ्यो। जब परिवार मलाई हाल्दैन नि होइन, मैले तैँले मलाई गाह्रो हो तै पनि तैँले ठिक गरिस् भन्न सिक्नु पऱ्यो। मलाई गाह्रो हो, बस्दा गाह्रो हो, मलाई त्यहाँ खाना मिलेन, त्यहाँ पानी मिलेन होला, साथीहरू मिलेन, ओछ्यान मिलेन होला है, मैले सोचे जस्तो प्लानहरू राम्रोसँग गर्न पाइनँ, मैले सम्बन्धित ठाउँमा जान पाइनँ, हो, तर मलाई मेरो अन्तिम प्रब्लमको लागि म राखेको हो, अरू सानातिना प्रब्लमको लागि यहाँ तपाईँलाई राखेकै होइन। कहाँ तपाईँले मिठो खाना पाउनु भने एउटा समस्या हो, तर त्यो सामान्य समस्या हो तपाईँको लागि। अहिले तपाईँ राम्रोसँग घुम्न टाउन पाउनु भएन, हो तपाईँको समस्या हो त्यो, तपाईँ पाउनु भएन, राम्रो भएन नि त। तपाईँ त्योभन्दा नि जटिल समस्या अर्को भएको कारणले तपाईँलाई यहाँ राखेको, यत्तिकै तपाईँलाई राखेकै होइन भनेर बुझ्नु पऱ्यो। अनि मुख्य अनि बाहिर गएपछि गर्ने भनेकै तपाईँले उपचार हो। अहिले प्रगति गर्छु, अहिले काम गर्छु, अहिले जब गर्छु, एकछिन साइड लाउनु। जब रेगुलर छ, जस अब स्थायी नै छ भने चाहिँ जब प्लस ट्रिटमेन्ट म राम्रोसँग गर्छु भन्ने हो। नर्मली धेरै साथीहरूको जब छैन, होइन, बिजनेस छ भने पनि बुवा आमाले सम्हाल्दैछ, भाइ बहिनीले सम्हाल्दैछ। बाहिर जाने बित्तिकै तपाईँले आफूलाई ट्रिटमेन्ट सोच्ने, किनभने म बिहेभियर प्रब्लम भएको मान्छे हो भनेर बुझ्नु पऱ्यो। ममा बिहेभियर प्रब्लम भनेको मैले गर्नुपर्ने व्यवहार गर्दिनँ, नगर्नुपर्ने व्यवहार गर्छु, यसो सबैको पछाडि मेरो मेन्टल कन्डिसन हो भनेर स्वीकार्न सिक्नु पऱ्यो। बाहिर जाने बित्तिकै खुरुक्क लाएर ममा लागु हुने समस्या, ममा भएका समस्याहरूलाई लागु हुने ट्रिटमेन्ट प्लान के के छ भनेर तपाईँले खोजी गर्नु पऱ्यो। त्यहाँ तपाईँको यो समस्यालाई लिएर लिएको सकारात्मक सोच नै केही भएको छैन भन्ने सोच नै तपाईँको लागि समस्या हो। केही बिग्राएन, केही भएको छैन, यस्तै मिलाउँला, त्यो होइन। हो, मलाई समस्या छ तर पनि म मिलाउँछु, मलाई समस्या छ म उपचार गर्छु, मलाई समस्या छ म समस्यालाई, समस्या केन्द्रित हुनु पऱ्यो क्या तपाईँको समस्या, समस्यालाई सेन्टर ल्याएर बहस गर्नु पऱ्यो। तपाईँ चाहिँ के एकछिनको एकछिन यसो फासफुस फासफुस गर्नुहुन्छ, फेरि तपाईँको माइन्डसेटले तपाईँलाई छोड्दैन, त्यो मनस्थिति त तपाईँको सेन्सिटिभ छ, एकदमै जोखिममा छ, भर्नरेबल भन्छ क्या, यस्तो जोखिममा छ तपाईँले कतिखेर नाइ भन्न सक्नुहुन्न थाहा नै हुँदैन तपाईँलाई। कतिखेर तपाईँको हात त्यो चिजमा पुगेर एक सर्ट त दिउँ न भन्ने कुरा तपाईँको कन्ट्रोलमा हुन सक्दैन। कतिखेर वाइफको कुराले तपाईँलाई ट्रिगर गर्छ, तपाईँको कन्ट्रोल हुन सक्दैन। व्यवहारले, सिचुएसनले, इभेन्टले, मौसमले च्यालेन्ज देला अरे, तपाईँलाई पास्ट एक्सपिरियन्स त छ, त्यो मौसमको बेलामा टुच्च लगाएपछि चिल भएको, त्यही ट्रिप त्यो क्रेभिङ, त्यो पास्टका युफोरिया, मजा, मिठास, मजा, त्यो बेलाको ढुक्कपन, त्यसले त तपाईँलाई जिस्काइरहेको हुन्छ नि त। किन एकचोटि त तपाईँ त फसिसक्नु भएको छ, अब तपाईँलाई जिस्काउन त थाल्छ, खुस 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 गरिदिइहाल्छ, किची किची गरिदिइहाल्छ, अनि त्यहाँ कसले रोक्ने तपाईँलाई? अनि त्यस कारण तपाईँ आफै रोक्न सक्नुहुन्न, तपाईँ प्लानमा बस्नुपर्छ बाहिर गएर। त्यहाँदेखि व्यवहार, तपाईँको व्यवहारलाई बिच बिचमा टुच्च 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 गाह्रो बनाइदिनुको लागि प्रशस्त तपाईँले स्ट्रेसरहरू छन्। स्ट्रेसर भनेको दबाब दिने चिज, तनाव दिने चिज, प्रशस्त तपाईँलाई आपत पारिदिने तरिका विषय छ। साथी छन् होइन, के भन्छ, कतिपय साथीहरू त लड्कीहरू छन् राखेका, तपाईँले पहिला राखेका, किन एकल फोन गर्ने बित्तिकै त्यो क्रेभिङ, त्यो यौन सम्बन्धी क्रेभिङ र अथवा त्यो चाहिँ हिँडेका तपाईँ त विवश बन्नुहुन्छ। भीम सरले भनेको त्यही हेल्पलेसनेस, म हारेँ यार सकिनँ भने तपाईँ हारी हारी तपाईँ जानुहुन्छ, त्यो त तपाईँको प्रब्लम हो नि त, तपाईँको स्पष्ट समस्या हो तपाईँको। त्यसो एक दुईचोटि परिसकेपछि त अनि तपाईँलाई कसले रोक्ने? त्यो रोगै त्यस्तो हो कि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। रोक्ने एउटा मात्रै उपाय भनेको रिहाब छिर्ने कि हस्पिटल छिर्ने, अरू उपाय नै छैन। हस्पिटल घरभित्र तपाईँलाई राख्न तपाईँले दिनुहुन्न आफूलाई, घरभित्र चौघेरामा रिहाब बनाउन तपाईँले दिनुहुन्न नि त। यही कन्सेप्ट घरमा लाए भइगयो त नि। म कोठामा बस्छु, मलाई कहीँ जान नदियोस्, प्लिज मलाई हेल्प गर, तिमीहरू मलाई होइन, मलाई रोक, म यसको लागि फुल अथोरिटी दिन्छु र तिमीहरूले जे भन्नु त्यो मान्छु। गर्नुपर्ने त्यही होइन, यहीँ जे हो त्यही घरमा गर्ने हो नि त। तर कसले रोक्ने त? रोगले चलाएपछि त रोक्नै सकिँदैन सर। ढुक्क हुनु, एक त रोगले चलाउँछ, अर्को तपाईँको पर्सनालिटीले चलाउँछ, अर्को कुरो त्यो मुडले चलाउँछ, के केले चलाउँछ चलाउँछ, अनि मेरो लटपट्या छ लटपट्या। आफूले गलत गर्छु भन्ने थाहा हुँदाहुँदै पनि तपाईँले त्यो बोलिदिनुहुन्छ, त्यो गरिदिनुहुन्छ, त्यो फिल गरिदिनुहुन्छ, तपाईँलाई विवश हुनुहुन्छ। त्यस कारण यो कन्डिसन चाहिँ तपाईँले यो आदि ट्रिटमेन्ट प्लान, यहाँ बसेका उपचार पद्धति मैले भनिनँ, त्यो बेला स्वीकार्दै भए कति राम्रो हुन्थ्यो, अझै कति छिटो जान सक्नुहुन्थ्यो। त्यो बेलामा त त्यो पुरा के गरे आएर त्यो बेला स्वीकार्दै भए एक बोतलको मात्रै बहस गरेर हुन्छ, नरिसाउनु है फेरि, मैले उदाहरण दिनु भने होइन। कहिले तपाईँ आफ्नो यो मेन्टल कन्डिसनलाई चाहिँ तपाईँले च्यालेन्ज गर्ने क्या, होइन है मेरो अवस्था मेरो च्यालेन्ज गर्नुपर्ने छ, मेरो माइन्डसेट, मेरो मनस्थिति, मेरो भनाइ, मेरो बुझाइ, मेरो बिलिभ, मेरो तर्क, मेरो रणनीति, मेरो समस्या, मेरो प्रब्लम सल्भिङ नेगेटिभ मेकानिजम, समस्या समाधानको नहुने तरिका कहिले मैले यो च्यालेन्ज गर्ने त भाइ, मलाई बिगार्छस् भनेर कहिले भन्ने?
त्यो ट्रिपमा आउँदाको मजा चाहिँ तपाईँको दुश्मन कहिले मान्ने? त्यो ट्रिप नै दुश्मन। झ्यापुन हामीलाई मन छैन, जसलाई पनि मन छैन, तर त्यो मेरो दुश्मन हो। चुम्मा भएर किन मन छैन त्यो माथि त्यो शिवपुरी डाँडामा जान? जसलाई नै मन छ सर, किन त्यो देउता पालादेखि बनेको चिज हो, अहिले मात्रै हो र? त्यो भाङ धतुरो, त्यो गाँजा, त्यो रौसी कसको, तर के त्यो मेरो दुश्मन हो, मलाई मजा दिन्छ हो, तर त्यो मजा मेरो लागि महत्त्वपूर्ण किन होइन भने मेरो व्यवहारै सिद्ध्याउँछ नि त, मेरो सम्बन्ध सिद्ध्याइन्छ, मेरो भाइहरू सबै कुरा तहस नहस पारिदिन्छ। अनि त्यो मजा किन मजा लुट्नु? मलाई त्यो मजा लुट्नै हुँदैन। जब कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन, कोही पनि होइन भन्न थालेपछि त्यो मजा लुट्न मन लाग्छ। त्यही हो पर्सनालिटी इस्यु भनेको। पर्सनालिटी नै त्यस्तो छ कि मलाई कोही पनि चाहिँदैन। जब कोही पनि नचाहिने मानवीय गुणै होइन। मलाई त्यो जसलाई जे भन्दैन नि मलाई केही फरक पर्दैन। किन? किन मलाई पर्सनालिटी नै त्यस्तो भयो, मेरो व्यक्तित्व त्यस्तो भयो। तर जसलाई जे भन्नै पाइँदैन, बुढीलाई केही तर्क दिनुपर्दा त चारचोटि सोचेर तर्क दिनुपर्छ यार। तपाईँ त तर्क नदिकन प्याच्चा प्याच्चा ठोकिदिनुहुन्छ, त्यो प्रब्लम हो भनेर बुझ्ने। बुझ्ने? तपाईँलाई इच्छा लाग्यो भन्दा त्यो गर्नै पाइँदैन। कहिले इच्छा नलागेको कुरा गर्नुपर्छ, त्यो ह्युमन बिहेभियर हो। तर तपाईँ ठ्याक्कै उल्टो गरिदिनुहुन्छ। सिचुएसन अनुसार हिँड्नुपर्ने ठाउँमा सिचुएसन भाडमा जाए मेरो मुड सब थोकको भन्नुहुन्छ, मुड अनुसार हिँडिदिनुहुन्छ। अनि त्यो भने ह्युमन बिहेभियर होइन। मुड अनुसार हिँड्नु मानवीय गुण होइन नि त। परिस्थिति अनुसार हिँड्नु चाहिँ मानवीय गुण हो। मुड अनुसार हिँड्ने त परिस्थितिसँग सन्दर्भमा बनाएर मुड बनाउने हो। परिस्थितिलाई लिएर अनि परिस्थिति अनुसार मुड बनाउनु पर्छ। मैले तपाईँ त के भने परिस्थिति फरक भयो, तपाईँको मुड फरक भयो, बुझ्नै? तपाईँको इमोसन अनुसार हिँड्नुहुन्छ, तपाईँको इमोसनलाई त रिजनिङ बनाउनै पाइँदैन। इमोसन बिल्कुल यतिखेर तपाईँलाई समस्या हो, तपाईँको समस्या भावना। किनभने के के फिलिङ्स आइदिन्छ यार, कस्तो फिलिङ्स आइदिन्छ ल। कहिले रिसाउने फिलिङ्स आइदिन्छ नरिसाउनु पर्ने ठाउँमा, कहिले जाने फिलिङ्स आइदिन्छ नजाने ठाउँमा, त्यो फिल आउँछ भित्रदेखि डर फिलिङ्स आइदिन्छ नडराउने ठाउँमा, पछुतो फिलिङ्स आउँछ नपछुतो ठाउँमा, एग्रेसिभ फिलिङ्स आउँछ न एग्रेसिभ नहुने पर्ने ठाउँमा, घृणा फिलिङ्स आउँछ माया गर्नुपर्ने ठाउँमा, माया गर्ने फिलिङ्स आउँछ घृणा गर्ने। जो चाहिँ तपाईँलाई बाई बाई गर्नुपर्ने मान्छे तपाईँलाई अँगाली राख्नुहुन्छ, फिलिङ्सको पछि लाग्छ, त्यसलाई चाहिँ इमोसनल रिजनिङ। जो चाहिँ तपाईँको होइन त्यसैलाई आफ्नो मान्नुहुन्छ। हेर्दा सबभन्दा प्यारो भनेको आफ्नो श्रीमती, आफ्नो जीवनसाथी, आफ्नो बुवा आमा चाहिँ तपाईँको दुश्मन लाग्छ। त्यो फिलिङ्सले भन्यो नि त, फिल तिनीहरू खतम छन् किनभने मलाई तिनीहरूले दुःख दिए। फिलिङ्सले आएका भित्र त्यो फिलिङ्सै समस्या हो, मेरो फिलिङ्स मेरो समस्या हो। तर यो कारणले गर्दा समग्रमा तपाईँको बिहेभियर प्याटर्नमा असर गर्छ, व्यवहारमा क्लियर असर पर्छ देखिने गरी। अनि हेर्दा हेर्दै के हुन्छ त, तपाईँलाई सम्हाल्न कसैले सक्दैन। खुदका भी नै सुन्ता हो भने त बर्बाद भएन। म मेरै सुन्दिनँ त अरूको सुन्छु, म मेरो फिलिङ्सको सुन्छु बरु भन्छ। त्यस कारण के बुझ्नु पऱ्यो, लजिकको मन, तार्किक मनको सुन्नु पऱ्यो, मेमोरीको सुन्नु पऱ्यो, राम्रो मेमोरी निकालिदिनु पऱ्यो। राम्रो मेमोरी नआइकन मेमोरीले धोका दिन्छ बेलामा, यस्तो बेलामा यस्तो स्मृति गर्नुपर्ने इभेन्टलाई म त्यो दुःख पाएको थिएँ। हेर्नु त तपाईँको मेमोरीले कति दुःख दिन्छ, यत्रो दुःख पाउनुभयो, बाहिर गएपछि एउटा एउटा चिजले तपाईँलाई आकर्षित गर्छ, त्यो मेमोरी नै भुलिदिनुहुन्छ। पास्टमा पाएका दुःख केही भुलिदिनुहुन्छ, परिवार रावासी भएको आफ्नो दुःख भएको भुल्दैन अनि टक्क दिइहाल्नुहुन्छ। हेर्नु त, अनि पछि पछि चाहिँ आउँछ बुझ्नै। त्यस कारण बुद्धि भावनाको दुश्मन हो। बुद्धि र भावना मिलाउनु मान्छे यो धरतीको हिरो हो, तर बुद्धि र भावना मिल्ने हत्तपत्त सम्भव छैन। त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ। बुद्धि र भावना मिल्यो भने त्यो हिरो खत्रै हो। त्यो बुद्धिमानी मान्छे मात्रै भयो भने भएन, भावनात्मक मात्रै भएन भने भएन। त्यस कारण तपाईँले बुझ्नु पऱ्यो, बुद्धि र भावना दुश्मन हुन्छन्। बुद्धि भावना भएको हाबी भएको बेलामा बुद्धि आउँदैन, बुद्धि भएको बेलामा भावना चाहिँदैन, फिलिङ्सले काम गर्दैन, पर्दैन फिलिङ्स गर्नु, बुद्धि चाहियो। त्यो कुरा तपाईँले बुझ्ने, ध्यान दिएर बुझ्ने, ए मैले चाहिँ मिलाउनु पर्ने रहेछ मलाई, मेरो परिवारलाई भन्ने हुन्छ। बुझ्नु? यति छिटो यति छिटो रियाक्ट हुन्छ नि, रियाक्ट हो त्यो रियाक्ट रोक्ने कहिले? प्रतिक्रिया आइहाल्छ, प्याच्च प्याच्च आइदिन्छ घरमा, समाजमा, परिवारमा। जबकि त्यसै गरी उसले प्रतिक्रिया दियो भने तपाईँलाई रिस उठ्छ। फेरि तपाईँले प्रतिक्रिया दिँदा उसको नदिनुपर्ने कुरा ठाउँमा प्रतिक्रिया दिँदा तपाईँले राइट लाग्छ आफू, त्यही कुरा श्रीमतीले प्रतिक्रिया दिँदा तपाईँको हात उठ्छ किन त? ल भन्नु त, अनि काम गर्नुपर्ने मिलाउनु पर्ने ठाउँ छैन त। तपाईँले चाहिँ एक सेकेन्डमा प्रतिक्रिया दिनुहुने, जबकि एकदम बेढङ्गको प्रतिक्रिया, त्यही कुरा श्रीमतीले प्रतिक्रिया नै दिएन, यसो उसको तर्क राख्दा तपाईँको हात उठ्छ, किन भन्छ नि, आफूमा काम गर्नुपर्ने रहन्छ त। अनि उसले चाहिँ हात उठाइदियो भने के हुन्छ त? तपाईँको प्रतिक्रियामा चाहिँ उसले सहनु पर्ने, उसको प्रतिक्रियामा चाहिँ तपाईँको हात उठ्छ भन्ने चाहिँ बुझ्नु न। अब म कहाँ कुन लेभलमा रहेछु व्यवहारको, बिहेभियर प्याटर्नको प्याटर्न कहाँ रहेछ मेरो बनेको, त्यो बुझ्ने। ए भनेपछि मैले मलाई मिलाउनु पर्ने बाहेक अरू मसँग उपाय रहन्छ भनेर बुझ्ने। भलै तपाईँको समस्या हुनुको पछाडि तपाईँ मुख्य होइन होला, धेरै आधार छन्, बायोसाइकोसोसल भन्छ कि त बायोलोजिकल आधार छन्, मस्तिष्कको न्युरोकेमिकलहरू, अरू हर्मोनहरू अथवा न्युरोकेमिस्ट्रीहरू अथवा ब्रेन प्रोसेस मेकानिजमहरू, जेनेटिक फ्याक्टरहरू। साइकोलोजिकल भनेको तपाईँको सोच्ने तरिका, ढङ्ग, होइन, आफ्नो सेल्फ इस्टिम, पर्सनालिटीहरू, कग्नेसनहरू छन्। सोसियल फ्याक्टर भनेको चाहिँ साथीसँगै प्यारेन्टिङ, होइन, पियर प्रेसर, सब समग्रमा होला तपाईँको त्यो समस्या हुनुको पछाडि। तर काम चाहिँ पहिलो चाहिँ तपाईँले गर्नुपर्ने हो क्या बिचरा, कामकै यसमा आफूले वर्कआउट चाहिँ आफूले गर्नुपर्ने हो तपाईँको लागि। त्यसको लागि चाहिँ हामीले के बुझ्ने त, ए मैले मेरो लागि काम गर्नुपर्ने कुरा धेरै रहेछ भनेर बुझ्ने। फेरि मिलेर गऱ्यो भने यति छिटो रिजल्ट निक्लिन्छ नि सर, तपाईँको थाहा पाउनु है त्यो कुरा। मिलेर परिवार, काउन्सलर, साइकाट्रिस्ट, ट्राङ्गुलेसन भन्छ, परिवार, साइकाट्रिस्ट, काउन्सलर र क्लाइन्ट मिल्यो भने त ए उडिगयो नि, के सल्टिगयो नि, के चाहियो र। अनि रोगको लक्षणै स्वीकार्न नसक्ने हो, पहिलो लक्षणै एउटा एक नम्बरको लक्षण नै त्यो हो, स्वीकार्न नसक्ने रोग नम्बर 1। मैले मलाई स्वीकार्न, म त्यो पीडितले स्वीकार्दैन, त्यो एक नम्बरको लक्षण हो फेरि। अनि एक नम्बरको लक्षणै मिलेपछि त अरू त मिल्लान् नि त हौ, 2 3 4 5 त मिल्छन् नि त। स्वीकार्न नसक्नुको पछाडि बरु के के आधार छन् त्यो यो क्लासपछि हामी बहस गर्छौँ, ठिक छ? यो एकछिन फेरि क्वेसन एन्सर गरौँ। त्यसपछि मैले किन स्वीकार्न सकिनँ रहेछु, मैले स्वीकार्न नसक्नु पछाडि के के चिज रहेछ जसले मलाई स्वीकार्न दिइरहेको छैन भन्ने विषयमा हामी फेरि बहस गर्छौँ। आजलाई छलफल यहीँ टुङ्ग्याउँछौँ, ठिक छ? नमस्कार।